नमस्कार, म नरेन्द्र तामाङ केटिभीमा यहाँलाई स्वागत गर्दछु। अहिले एउटा कुरा निकै चर्चामा छ, डिटेक्ट, डिलिट, डिपोर्ट भन्ने। एसआरलाई लिएर केही नेताहरू र उनीहरूका समर्थकहरूले राजनीतिक फाइदाको निम्ति यस्तो प्रचार गरिरहेका छन् कि जसको नाम चाहिँ मतदाता सूचीबाट डिलिट हुन्छ उनीहरूलाई देशबाट डिपोर्ट गरिन्छ, अर्थात् देशबाट निकालिन्छ भनेर। यति मात्र होइन, कालेबुङका त विधायक स्वयं नै लागि परेका छन् यो भन्नलाई, अनि एसआर र एनआरसी चाहिँ एउटै हो भन्ने भ्रामक कुरा पनि जनतामा उनले राखिरहेको देखियो।
यो चाहिँ एनआरसी टाइपको एसआइआर हो, एनआरसी टाइपको यो चाहिँ एसआइआर हो। यो एसआइआरले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई डिभोट गर्ने प्रक्रियामा मात्रै लगेको, यो इन्क्लुजन होइन। नयाँ भोटर्सहरूलाई योपालि कहाँ हालिबस्यो, तर पुरानो भोटर्सहरूलाई चाहिँ डिभोट गर्ने प्रक्रिया हो योपालिको एसआइआर। यो एनआरसी टाइपको एसआइआर हो, ठिक छ। यसलाई त्यसरी हेर्नुपर्छ। एनआरसी लागू गर्नु सकेन यिनीहरूले, एनआरसी लागू गर्नु सकेनपछि यो एसआइआर लागू गरेछ ताकि धेरैलाई डिभोट गर्नु चाहन्छ।
अब नेताहरूले जनतालाई यस्तो भ्रामक र कुनै अर्थ नभएको कुरा गरिदियो भने अनि डर देखायो भने चाहिँ जनता डरले पनि आफ्नो समर्थनमा आउँछन्, आफ्नो साथमा आउँछन् भनेर यो कुराहरू भनिएको होला। तर वास्तविकता के हो त्यो तकनिकी रूपमा र कानुनी रूपमा हाम्रो संविधानले के भन्छ त्यो बुझ्नु जरुरी छ। यस्ता कुराहरूले जनतामा भ्रम र डर पैदा गरिरहेको छ, त्यसैले आज यसलाई अलिक बुझ्ने प्रयास गरौँ। यो कुरा मैले कुनै दलको समर्थन गर्नु र कुनै दलको विरोध गर्नुलाई भनेको कुरा होइन। सत्य चाहिँ के हो त्यो बताउन चाहेको हुँ, किनकि राजनीतिक दल र नेताहरूले त कुरा सत्य होस् कि झुटो होस् आफ्नो फाइदामा र विपरीत दललाई चाहिँ होच्याउनु सक्ने कुरा छ भने त्यो चाहिँ भन्छ। त्यसैले बिचमा सत्य के हो त्यो भन्नु जरुरी हुन्छ। आज मैले त्यो सत्य तपाईँ अघि राख्ने प्रयास गरिरहेको छु। अब यो सत्य उजागर गर्दा जुन दल र नेताले चाहिँ आफूलाई घाटा होला जस्तो लाग्छ उसले कमेन्टमा गाली गर्नु स्वाभाविक हो, जसलाई फाइदा हुन्छ जस्तो लाग्छ उसले फेरि समर्थन गर्नु पनि स्वाभाविक हो। तर जनता त्योपट्टि नजानुहोस्, सही के हो र झुटो के हो त्यो बुझ्ने प्रयास गर्नुहोस्। सबभन्दा पहिले बुझ्नुपर्ने कुरा के हो भने यो डिटेक्ट, डिलिट र डिपोर्ट भन्ने सन्दर्भ तपाईँ हामीमा लागू हुँदैन, किनकि यो हामीलाई भनिएको कुरा होइन। तर यो चाहिँ जो अवैध तरिकाले यो देशमा आएका छन्, यो राज्यमा बसेका छन्, उनीहरूलाई भनिएको कुरा हो। यो गृहमन्त्री अमित शाहले भनेका कुरा हुन्, तर उनले यो खासमा चाहिँ के भनेका थिए यो चाहिँ पुरा सुन्नु जरुरी छ, यो सुन्नुहोस्।
डिटेक्ट मतलब ढूंढो, डिलीट करो, मतदाता सूची में नाम काटो और उनको डिपोर्ट करो। हम संवैधानिक प्रक्रिया कर कर डिटेक्ट, डिलीट और डिपोर्ट ये पूरा करेंगे। ये क्यों सदन छोड़कर भाग गए? मैं इनके सामने तो कोई बात भी नहीं कर रहा था, ना कांग्रेस पार्टी के सामने बात कर रहा था। मैं तो बात कर रहा था घुसपैठियों को देश के बाहर निकालने की। अब ये तो देखिए साहब, अगर
उनले स्पष्ट भनेका छन् यो घुसपैठीहरूको निम्ति भनिएको हो, यो जो चाहिँ यो देशको खाँटी नागरिक हुन् उनीहरूलाई यो कुरासँग कुनै सरोकार छैन, सुर्ता छैन, यसलाई किन इस्यु बनाउने? राजनीतिक फाइदाको निम्ति यो डिटेक्ट, डिलिट अनि डिपोर्ट भन्ने कुरा चाहिँ सबै गोर्खाहरूमा लागू हुन्छ जस्तै गरेर भनिरहेका छन् अनि डर देखाइरहेका छन्। तर यो हामीले बुझ्नु जरुरी छ कि यो सत्य कुरा होइन। अर्को कुरा, एसआइआर गरेर यदि साँच्चै नै मतदाता सूचीबाट नाम काट्यो भने पनि डिपोर्ट गर्ने कुनै त्यो प्रावधान छैन, कसैलाई खेद्ने प्रावधान छैन। एसआइआर भनेको स्पेसल इन्टेन्सिभ रिभिजन भनेको चाहिँ मतदाता सूचीलाई सही र अद्यावधिक बनाउने प्रक्रिया हो। यो प्रक्रिया इलेक्सन कमिसन अफ इन्डियाले सञ्चालन गर्छ। निर्वाचन आयोगलाई यो अधिकार कन्स्टिट्युसन अफ इन्डिया, भारतको संविधानको धारा 324 ले दिएको छ। यसै धारा अनुसार भारतमा निर्वाचनको सम्पूर्ण व्यवस्थापन, नियन्त्रण र पर्यवेक्षण गर्ने अधिकार निर्वाचन आयोगसँग हुन्छ। त्यसै गरी मतदाता सूची तयार गर्ने र संशोधन गर्ने व्यवस्था Representation of the People's Act 1950 अन्तर्गत पनि गरिएको छ अनि गरिएको हुन्छ। यसको उद्देश्य केवल मतदाता सूचीलाई सही, पारदर्शी र अद्यावधिक बनाउनु मात्र हो। यदि एसआइआर प्रक्रियामा कसैको नाम मतदाता सूचीबाट छुट्यो वा त डिलिट भयो भने त्यसको अर्थ चाहिँ त्यो व्यक्ति भारतको नागरिक होइन भन्ने चाहिँ हुँदै हुँदैन, किनकि नागरिकता अर्थात् सिटिजनसिप र मतदाता सूची भोटर लिस्ट यो दुईटा चाहिँ अलग अलग विषय हुन्। कुनै व्यक्ति भारतको नागरिक हुन सक्छ तर कुनै कारणले उसको नाम मतदाता सूचीमा नहुनु पनि सक्छ। यस्तो अवस्थामा पछि एसएसआर भन्छ, स्पेसल समरी रिभिजन हरेक वर्ष हुन्छ, या यस्तो प्रक्रियाबाट चाहिँ नाम फेरि चढाउन सकिन्छ। तर एसआइआरमा नाम आएन भन्दैमा देशबाट खेद्ने, बाहिर निकाल्ने यस्तो चाहिँ हुँदैन। अब एनआरसी के हो त्यो पनि राम्ररी बुझौँ। एनआरसी अथवा नेसनल रेजिस्टर अफ सिटिजन्स भनेको भारतको नागरिक को हो भन्ने पहिचान गर्ने एउटा प्रक्रिया हो। यसको कानुनी आधार सिटिजनसिप एक्ट 1955 तथा Citizen Registration of Citizen and Issue of National Identity Card Rules 2003 मा यो सबै कुरा उल्लेख गरिएको छ। भारतको संविधानले पनि धारा 11 मार्फत संसदलाई नागरिकता सम्बन्धी कानुन बनाउने अधिकार दिएको छ। यही प्रावधान अन्तर्गत संसदले नागरिकता सम्बन्धी कानुनहरू बनाएको छ अनि बनाउने गर्छ। एनआरसी प्रक्रियामा यदि कसैलाई भारतको नागरिक होइन भन्ने प्रमाण भयो भने मात्र डिटेक्ट पहिचान गरिन्छ, डिलिट गरिन्छ, सूचीबाट हटाइन्छ र डिपोर्ट अथवा देशबाट बाहिर निकाल्ने कदमहरू पनि गर्न सकिन्छ अनि गरिन्छ। तर मुख्य कुरा चाहिँ एसआइआर र एनआरसी चाहिँ दुईटा अलग अलग विषय हो। एसआइआर भनेको मतदाता सूची सुधार गर्ने निर्वाचन आयोगको प्रक्रिया हो। एनआरसी भनेको चाहिँ सिटिजनसिप नागरिकता पहिचान गर्ने केन्द्र सरकारको यो प्रक्रिया हो। त्यसैले एसआइआरमा नाम डिलिट भयो भन्दैमा कसैलाई देशबाट डिपोर्ट गरिन्छ भन्ने कुरा चाहिँ एकदमै गलत र भ्रामक हो। यो चाहिँ बुझ्नु जरुरी छ। राजनीतिक फाइदाको लागि केही मानिसहरूले होइन, केही व्यक्तिहरूले, कोही दलहरूले यो कुरा फैलाउनै सक्छ, तर तपाईँ हामीले यो वास्तविकता बुझ्नु एकदमै जरुरी छ। अन्तमा एउटा कुरा पनि बुझ्न एकदमै जरुरी छ कि आज एसआइआरलाई लिएर जुन चाहिँ निर्वाचन आयोगको यो प्रक्रिया साधारण प्रक्रिया हो, जो चाहिँ हरेक समयमा हुने गर्छ। 2002 मा भएको थियो, अहिले भइरहेको छ, यो भइ नै रहन्छ। यस्तो प्रक्रियामा हामी फेल खाँदैछौँ, हाम्रो कागजपत्रहरू कतिवटा कुरामा ठिक छैन भने हामीले यो कुरा चाहिँ बुझ्नुपर्छ कि भोलिको दिनमा साँच्चै नै एनआरसी लागू भयो भने हाम्रो अवस्था बेहाल हुनेछ। आज हामी यो ठाउँको खाटी हौँ, यहाँको भूमिपुत्र हौँ, हामी माटोसँग यहाँ आएका हौँ। यो इतिहास त छ, तर इतिहासले भन्दा तपाईँको नागरिकता चाहिँ तपाईँको कागजपत्रले प्रष्ट गराउँछ। त्यसले गर्दाखेरि यो घटनाले, एसआइआरले भलै तपाईँलाई डिपोर्ट गर्दैन, तपाईँलाई देश निकाला गर्दैन, तर यो घटनाले अथवा यो घटनाबाट हामीले यति चाहिँ सिक्नु जरुरी छ कि हामी यो देशको नागरिक भएपछि हामी यहाँको खाटेक नागरिक हो भने पनि आफ्नो कागजपत्र चाहिँ सही राख्नुपर्छ भन्ने कुराको ज्ञान चाहिँ हामीले अथवा शिक्षा चाहिँ हामीले यो एसआइआरबाट लिनु एकदमै जरुरी बनेको छ। धन्यवाद।